हेलो एभ्रिवान, नमस्ते, welcome च्यानलमा सम्पूर्णलाई। म सन्ध्या र फेरि पनि तपाईँहरू सामु म भिडियो बनाउँदैछु। अनि सबैजनालाई चाहिँ ह्याप्पी असार 15 भन्न चाहन्छु। अनि आज चाहिँ असार 15 भएको भएर चाहिँ म पनि छोटो भिडियो बनाउन मन गरेँ। अनि त्यही भएको भएर चाहिँ आज चाहिँ म चाहिँ स्पेसल त्यस्तो केही पनि छैन, तर जस्तो छ त्यस्तै म बनाउन लागिरहेको छु। अनि तपाईँहरूले सबैजनाले हेर्नु होला मेरो भिडियो, सबैजनाले इन्जोय गर्नु।
हेलो, म डन जेठा।
सुन्नु न, अनि एकछिन के भन्छ किचनमा के गर्न लाग्छु म तपाईँहरूलाई देखाउँछु।
हाम्रो यो आलु पुरी बन्दैछ साथीहरू। के हो, दुईजना भएर दुईटा मात्रै बनाएको छ? तँ बुढिया थुमिया नि त उनीहरू पाकिन।
मैले सेप निकालेको कि
ए त्यो गरेर टक्क बनाए
भनेको लास्टमा त बनेन त्यस्तै के सेप नसा म चाहिँ ट्याक्कै यस्तो गर्नु होइन
ठिक छ। यस्तो तिमीले नि होटल म्यानेजमेन्ट पढेको होइन तिमी?
त,
के हो यार यस्तो बनाउँछ? राम्रो बना, म अलिक बरु राम्रो बनाउँछु। बिस्तारै बनाऊ, बिस्तारै बिस्तारै बनाउनु न।
अनि यस्तै त आएको छैन। अनि
पुरी मन पर्नेलाई तल कमेन्टमा I like पुरी भन्नु है साथीहरू। ऊ डढिसक्यो छिटो।
साथीहरू पुरीको सेप तर पुग्दाखेरि चाहिँ यति ठुलो हुन्छ कि पुतली पुतली पुतली
यो
त्यहाँ सुकाउनु भनेर पानी यस्तो यस्तो गरेर त्यहाँ एकछिन गर्छ पुरी हाल्ने।
बुढा बुढी मिलेर यसरी साथीहरू काम गर्नुपर्छ है, होइन? बुढीले मात्रै गरेर खानुपर्छ भन्ने छैन किचनमा।
दिमागमा यति भएपछि चाहिँ पुग्छ है, केही चाहिँदैन।
बुढीले मात्र गरेर खानु भएपर्छ भन्ने कुरा होइन, अनि बुढाले मात्र फेरि कमाएर खुवाउनुपर्छ बुढीलाई भन्ने कुरा पनि होइन। त्यो त्यसरी हो क्या। अब
मलाई एकछिन छोड्नु त, म त्यहाँ देखाउँछु साथीहरूलाई। साथीहरू लास्ट इन्डिङको मेरो पुरी हेर्नु त,
खोइ खोइ देखो, म जुम गरेर देखाउने यो लास्ट तिम्रो त पुरै I love खुदै देखाउँदा छोडाउ त। ओइ पुरा I love you पाना जस्तो छ यार।
मनमा धेरै माया भएको मान्छे त्यस्तो।
ए हो हो।
मैले हिजो पुरी एक क्या पापड यसरी मैले ओसेको थियो र बाँधेर माथि राखेको, झन् पो सुखाएर पनि बनाएको जस्तो छ त। साथीहरू दुईजनाको लागि त हो, सकियो पुरी, पुरी सकियो पुरिया।
तपाईँहरू श्रीमतीलाई कति सघाउनुहुन्छ साथी हो होइन? मेरो विचार चाहिँ के भन्ने साथी हो, अब किचनको काम पनि बुढाले पनि गर्नुपर्छ भन्ने कुरा हो, बुढीले मात्र पकाएर खुवाउनुपर्छ भन्ने कुरा होइन। किनकि र अर्को कुरा
हेलो साथीहरू, हामी चाहिँ अब सबै कुरा रेडी बनाइसक्यौँ। अनि अब यस्तै छ, 15लाई हल्का फुल्का खाना त सधैँ नै खाइरहेकै हुन्छ, तर पनि आज स्पेसल म तपाईँहरूलाई के भनेर म चाहिँ तपाईँलाई देखाउँछु। अनि किनभने स्पेसल चाहिँ आज यो दही अनि चिउरा यसको चाड हो नि त, त्यही भएर। भयो।
लु लु खामै ह्याप्पी लु छिटो गयो खाना लु जान।
पहिला दही र चिउरा एक ठाउँमा मुछेर खानुलाई पहिला होलमा पाउनु।
उकाना।
ल।
साथीहरू, हामीले चाहिँ दही र चिउरा सुरु गऱ्यौँ है।
असार 15को शुभकामना सबैजनालाई।
ह्याप्पी असार 15 सबैजनालाई। हेलो, हामी चाहिँ अब खानामा सुरु गऱ्यौँ। 15 राम्रै छ, मिठो छ। 15 दामी छ है साथीहरू। तपाईँले यस्तो गर्नु न, अलिक खानु न, किन त्यो खानु मन
बबाल भयो सुँगुर मासु। त्यहीँबाट यसरी।
अलिक थालिएन। तपाईँ जे जे खानु मन छ त्यहाँ यहाँ निकालेर खानु। बनाउनु मात्र नि, अब खानु त भन्नु पर्दा दाल र भात खायो भने सकिहाल्यो।